यतिखेर हामी गाउँ आएको बाटोको प्रिमियर सोमा छौँ र तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ प्रिमियर सोका माहौलहरू निकै रमाइलोपूर्ण तरिकाले अगाडि बढेको छ। अत्याधिक पाहुनाहरूको उपस्थिति यो प्रिमियर सोमा पनि देखिएको छ। जसरी अघिल्ला केही फिल्मका प्रिमियर सोहरूमा भरि भराउ खचाखच पाहुनाहरूको उपस्थिति रहन्थ्यो, त्यसै गरी यो फिल्मको प्रिमियर सोमा पनि खचाखच दर्शकहरूको उपस्थिति रहेको छ। आदरणीय दर्शकवृन्द, नवीन सुब्बाद्वारा निर्देशित र दयाहाङ राई र पशुपति राईद्वारा अभिनीत अर्को एउटा फिल्म यही आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ र यसकै प्रिमियर सोमा हामी उपस्थित भएका छौँ। र आज यो प्रिमियर सोमा को को कलाकारहरू आउनु भएको छ, उहाँहरूले के के रियाक्सन दिनुहुनेछ त्यो आज हामी फुल खिच्नेछौँ, प्रतिक्रियाहरू लिनेछौँ, फिल्म कस्तो रह्यो त्यसको रिभ्यू पनि हामी लिनेछौँ। हामी यतिखेर काठमाडौँको सिटी सेन्टरमा रहेको बिग मुभिजमा छौँ र यतिखेर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ विभिन्न कलाकारहरूको, विभिन्न व्यक्तित्वहरूको आगमन भएको छ। अभिनेत्रीहरू सृष्टि श्रेष्ठदेखि लिएर मिरुणा मगरदेखि लिएर अभिनेत्रीहरू सुरक्षा पन्तदेखि लिएर थुप्रै हिरोइनहरूको आगमन पनि भइरहेछ। र अर्को दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले अघि जसरी देखिराख्नु भएको छ राई समुदायको साकेला डान्स पनि, नृत्य पनि यहाँ देखाइएको छ। र यसै क्रममा झाँक्री बा उपेन्द्र सुब्बाजी पनि डान्स गर्नुहुन्छ कि गर्नुहुन्न, हामी उहाँहरूलाई प्रश्न गर्नेछौँ। नाच्न
देउता लाग्छ भन्छ।
कसरी देउता लाग्छ झाँक्रीलाई? झाँक्रीलाई देउता लाग्छ? उहाँले डान्स गर्न मान्नु भएन। र यो प्रिमियर सोमा पूर्व मन्त्री समेत रहनुभएका सांसद सुदन किराँती समेतको उपस्थिति रहेको छ अनि थुप्रै मिडिया पर्सनालिटीहरूको पनि उपस्थित रहेको छ। विशेष गरी सम्पादकीय लेभलको जो एडिटोरियल टिममा काम गर्नुहुन्छ, जो चिफ इन एडिटर भएर, एडिटर इन चिफ भएर काम गर्नुहुन्छ, सिनियर रिपोर्टरहरू हुनुहुन्छ, उहाँहरू पनि यो प्रिमियर सोमा सहभागी हुनुभएको छ। दिलभूषण पाठकलाई पनि हामी यो प्रिमियर सोमा आएको देखेका छौँ। थुप्रै व्यक्तित्वहरूको आगमन भएको छ। विदेशी नागरिक जो हङकङदेखि आउनुभएको छ, यो फिल्मको सङ्गीतकार, उहाँ पनि यसपटक चाहिँ यो राई पहिरनमा देखिनु भएको छ। उहाँलाई झट्ट नेपाली जस्तो देखिएको छ। निर्देशक नवीन सुब्बासँग उहाँ गफिँदै हुनुहुन्छ। र दयाहाङ राईदेखि लिएर थुप्रै व्यक्तित्वहरू यो फिल्मको प्रिमियर सोमा उपस्थित रहनुभएको छ। त्यसै गरी आँचल शर्मालाई पनि हामी देख्न सक्छौँ। आँचल शर्मा ब्ल्याक ड्रेसमा ब्युटिफुल्ली आउनुभएको छ र उहाँले यो कसको ड्रेस लाउनु भएको छ हामी त्यो पनि उहाँलाई सोध्नेछौँ। उहाँले मिडियालाई फोटो पोज दिइराख्नु भएको छ। आँचलजी, कसको ड्रेस हो यो? मनिष राईको। रेड कार्पेट प्रिमियर सो विशेष गरी सजी सजावटका साथ गरिन थालिएको छ। तर केही मेकरहरू हुनुहुन्छ जसका फिल्महरू अत्याधिक चल्छन् तर उहाँहरूको प्रिमियर सो राम्रो हुँदैन। विशेष गरी दीपक राजगिरीहरूले त कहिले पनि प्रिमियर सो गरेको मलाई थाहा पनि छैन। उहाँहरूले प्रिमियर सो कहिले सजी सजावटै गर्नुहुन्न। एउटा यो कल्चर पनि हो, फिल्म लाइनको कल्चर हो। यो ग्लसी, यो ग्ल्यामर अलिअलि देखाउन जरुरी छ, तर उहाँहरू त्यो देखाउन चाहनुहुन्न। तर केही फिल्मकर्मीहरू छन् जसले अत्याधिक रूपमा फिल्म प्रिमियर सोमा सजी सजावटका कामहरू पनि गर्नुहुन्छ। यो गर्नु भनेको एउटा सेलिब्रेसन, एउटा गुड लुकिङ मात्र होइन, कसैले एउटा जागिर पनि पाउँदछ, कसैको पेट पनि भरिन्छ, कसैको परिवार पनि पालिन्छ। जसरी डेकोरेसनहरू गरिएको छ, यस्ता चिजहरू बनाउने व्यक्तित्वहरूको घरबार पनि चल्दछ। त्यसैले प्रिमियर सोमा यदि कुनै चिजहरू ल्याइन्छ भने त्यसले कसैलाई राम्रो पनि गर्दछ। स्वयं प्रिमियर सो त राम्रो भइहाल्छ नि, फ्लेक्स बनाउनेलाई राम्रो हुन्छ, कार्पेटको व्यापार गर्नेलाई राम्रो हुन्छ। यो चिजहरू मेकर्सहरूले सोच्न जरुरी छ, जसले फिल्म फर्टिनिटीको इज्जत अझै बढाउँदछ। सुनमा सुगन्ध थपे जस्तै हो प्रिमियर सो गर्नु भनेको र त्यसको डेकोरेसन गर्नु भनेको। त्यसै गरी अभिनेत्रीहरू केकी अधिकारी र स्वस्तिमा खड्काको पनि आगमन भएको छ। यति धेरै भिड छ कि आज को को सेलिब्रिटी कताबाट छिर्नुभयो भन्ने कुरो नि हामीले भ्याउ पाउन सकेको छैनौँ। हाम्रो क्यामेराले कता कता खिचेको छ, हामी त्यो दृश्यहरू तपाईँलाई देखाउनेछौँ। यद्यपि यो फिल्ममा दयाहाङ राईलाई सपोर्ट गर्नुपर्छ भनेर सेलिब्रिटीहरूको आगमन भइदिएको छ। एउटा बाँसुरी भन्ने कम्पनी, बाँसुरी फिल्म समेत जोडिएको कारणले त्यो ब्यानरले पब्लिसिटी र कोअर्डिनेसन एकदम ब्युटिफुल्ली गर्छ रामबाबु गुरुङको यो कम्पनीले, र त्यही कम्पनीलाई अझै स्याबासी दिन, सपोर्ट गर्न यो टिम आएको छ। र आदरणीय दर्शकवृन्द, आजको प्रिमियर सोमा रामबाबु गुरुङको श्रीमती दीप्ति गुरुङ पनि आउनुभएको छ र मिडियामा आउन पटक्कै नरुचाउने उहाँलाई हामीले यो फुटेजमा कैद गरेका छौँ। उहाँ आफ्नो छोरासहित र केही आफन्तसहित गफ दिँदै हुनुहुन्छ। छोराको नाम चिराग रहेको छ र भविष्यमा रामबाबु गुरुङले हिरो बनाउँदै हुनुहुन्छ भनेर मैले यो थाहा पाइसकेको छु। दीप्तिजी जो आम हिरोइन जस्तै, हिरोइन जत्तिकै तपाईँको गुड लुकिङ देखिनुहुन्छ र उहाँलाई मैले बारम्बार यो फुटेजमा देखाइरहेको छु। उहाँ हुनुहुन्छ रामबाबु गुरुङजीको श्रीमती, जो यो फिल्मको वान अफ the प्रोड्युसरको रूपमा समेत भित्रिएको छ यो कम्पनी, उहाँहरूको कम्पनी बाँसुरी फिल्म्स। ब्युटिफुल। यसै गरी थिएटर तर्फबाट पनि थुप्रै व्यक्तित्वहरूको आगमन यो प्रिमियर सोमा भएको छ। हामी देख्न सक्छौँ, लुनिवा तुलाधरलाई पनि देख्न सक्छौँ र यसै गरी देख्न सक्नुहुन्छ आकाङ्क्षा कार्की, जो थिएटरबाट हुनुहुन्छ, निकै नै सुप्रसिद्ध कलाकार हुनुहुन्छ। विडम्बना, उहाँले सयपत्री भन्ने फिल्म कुनै समय गर्ने भनेर फ्लोरमा पनि गएको फिल्म अन्ततः त्यो फिल्म बनेन। यहाँलाई अर्को जानकारी गराउँ, निकै राम्रो अभिनय गर्नुहुन्छ आकाङ्क्षाजीले। त्यसै गरी देख्न सक्नुहुन्छ तपाईँले दृश्यमा उषा रजकलाई पनि देख्न सक्नुहुन्छ, जसले ब्रिलियन्ट अभिनय गर्नुहुन्छ। अधिकांश जे होस् चलेका कलाकारहरूको उपस्थिति यो प्रिमियर सोमा देखिएको छ। त्यसै गरी नाजिर हुसेनलाई पनि तपाईँले देख्नुभयो होला बिचबिचमा र नाजिर हुसेनको पनि उपस्थिति यो प्रिमियर सोमा रहेको छ। विडम्बना, यसपटक हिरोहरूको आगमन भने यो प्रिमियर सोमा कम देखिएको छ। आदरणीय दर्शकवृन्द, जति हिरोहरूको आगमन उपस्थिति रहनु पर्दथ्यो उहाँहरू देखिनु भएन। दयाजीका साथी बनेर खेल्ने विजय बराल यतिखेर के अरे पूर्णबहादुरको सारङ्गी खेल्नको लागि टुम्जाटार जानुभएको छ र त्यसै गरी अन्य थुप्रै कलाकारहरू जो हुनुहुन्थ्यो, पुरुष कलाकारहरू, उहाँहरूको उपस्थिति भने अलिकति कम हामीले देखिरहेका छौँ यो प्रिमियर सोमा। यद्यपि भिडका कारणले हामीले अझै ठम्याउन सकेको छैनौँ, तर पनि क्यामेराले को को कैद गर्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। निश्चल बस्नेत, जसले एउटा श्रेणीको, एउटा वर्गको, एउटा क्षेत्रको, जसले नेपाली फिल्म इन्डस्ट्रीलाई मौलिकतालाई प्रोत्साहन गर्छ, त्यस्ता मेकरहरूलाई सधैँ सपोर्ट गर्नुहुन्छ, उहाँ पनि यसपटक आउनुभएको छ यो प्रिमियर सोमा।
हिसाबमा कुरा गरौँ, एउटा टिचर अथवा गुरुको हिसाबमा कुरा गरौँ, हरेक हिसाबबाट आफूलाई स्थापित गर्न सफल व्यक्तित्व हुनुहुन्छ नवीन सुब्बा। र नवीन सुब्बाको यो फिल्म गाउँ आएको बाटो सबैभन्दा बढी प्रतीक्षितको हिसाबमा जुन हामी कुरा गर्छौँ, बहुप्रतीक्षित।
नमस्ते सबैजनालाई। फिल्म हेरिदिनुहोस्। फ्राइडे पनि आउनु होला टिकट काटेर। Thank you.
गजब, हुने बिरुवाको चिल्लो पात भनेको यही हो। कस्तो राम्रो करोडौँको कुरा गर्यो बाबु, बधाई। अब दयाहाङ राईका कुरा।
हजुर, धन्यवाद नरेश दाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका पाहुनाहरू, हाम्रो टिम, मैले भन्ने कुरा सकिसक्यो, किनभने अब एकैछिनमा त हामी पर्दामा देख्छौँ। हामीले भन्न खोजेको कुरा एउटा कोसिस हो हामीले गरेको। यो कस्तो छ, तपाईँलाई लागेको कुरा हामीलाई भनिदिनुहोस्। यति नै भन्न चाहन्छु। यो काम अथवा यहाँसम्म यसरी आज आउँदाखेरि यो यसरी उपस्थित हुन पाउँदा यो अवसर जुराउनु हुने भनौँ नवीन दाई, अमोलजी, सबै महेशजीले लेख्नुभयो, सबै टिमलाई सम्झिन चाहन्छु। हेडली हाम्रो नयाँ चेली उनलाई पनि स्वागत छ। उहाँले साह्रै राम्रो कम्पोज गर्नुभएको छ फिल्मको म्युजिक। धेरै धेरै उहाँप्रति पनि धन्यवाद। यति नै भन्न चाहन्छु। बाँकी कुरा चाहिँ अब हामीले काम गरिसकेका छौँ, तपाईँहरूलाई हेर्नुहोस् र हामीले भन्ने भनेको तपाईँको प्रतिक्रिया सँगसँगै छरछिमेक साथीभाइसँग पनि खबर पुर्याइदिनुहोस्। धन्यवाद।
सबैजनालाई नमस्कार, सेवा। धेरै कुरा गर्नुभन्दा पनि दाइले भने जस्तै अब फिल्म हेर्न आइदिनु भएको छ, सबैजनाले टाइम छुट्याइदिनु भएको छ, यहाँ आएर हेरिदिनु होला भन्न चाहन्छु। अब म पनि, मैले चाहिँ यो फिल्मलाई चाहिँ इन्टरनेसनल फेस्टिभलमा 2देखि 3 चोटिसम्म हेरिसकेको छु। सो इन्टरनेसनल दर्शकहरूको प्रतिक्रिया पाउँदा एकदमै हामी चाहिँ एकदम पुलकित भएको थियो। अब आज चाहिँ हामी हाम्रो घरेलु दर्शकहरू माझमा आइपुगेका छौँ। सो त्यो उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ, उहाँहरूलाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ एकदमै म चाहिँ एक्साइटेड छु। त्यही भएको हुनाले पनि म सायद अहिले चाहिँ धेरै कुरा बोल्न पनि सकिरहेको छैन, किनकि अब यो फिल्म चाहिँ नेपालमा आज हाम्रो पहिलोचोटि फर्स्ट सो हुँदैछ तपाईँहरूमा। सो त्यो भएको हिसाबले चाहिँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। नवीन दाइले भने जस्तै बाँसुरी टिमलाई एकदमै धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो टिमलाई, सबै टिमको क्रु मेम्बरहरू सबैलाई आज म यहाँबाट सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनालाई आलन्ने।
र सबैलाई धन्यवाद र विशेष त तपाईँहरूलाई धन्यवाद। यो फिल्म हेरिसकेपछि तपाईँहरूलाई लागेको कुरा, म धेरै पछि हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूले बारम्बार भन्नुहुन्छ के अरे यो कमब्याक फिल्म हो, नवीन सुब्बाको कमब्याक गरिरहेको छु है। तपाईँहरूले यसको बारेमा तपाईँहरूलाई लागेको, यहाँ लेखक, कलाकार, साहित्यकार मित्रहरू हुनुहुन्छ, तपाईँहरूलाई लागेको कुरा लेख्नुहोला, लागेको कुरा सजेसन्सहरू गर्नुहोला, लागेको कुराहरू व्यक्त गरिदिनु हो भने हामीलाई फर्दर काम गर्न उत्प्रेरित गर्छ, उत्प्रेरितै गर्छ। र अर्को कुरा चाहिँ यो चलचित्रलाई तपाईँहरू प्रबुद्ध वर्ग यहाँ आउनुहुन्छ, आम मानिसमा पुर्याउनलाई चाहिँ भूमिका खेलिदिनुहुन्छ भन्ने मेरो सविनय निवेदन छ। मैले यति नै कुरा राखेँ। Thank you Naresh.
Namaste Sewa, Unka Heidi, Hong Kong Danke. I'm very happy to be here and I'm very grateful to be part of this amazing team, and I'm very happy to be back to Nepal, this country full of culture, and I hope that you will enjoy the film and support Nepali cinema.
Thank you, thank you everybody. Thank you. यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो समयका लागि। अब हामी हेर्छौँ गाउँ आएको बाटो।